मैले र मेटेरियलहरू सब भैरवाबाट ल्याएर यहाँ आफ्नै उ गरेर बनाउँछु। अनि भुजा मात्र नभएर मेरो फुरनदाना पनि बनाउने उत्सुक छ, फुरनदाना पनि मैले यहीँ बनाउँछु। अनि र मेटेरियलहरू सब उही भैरवाबाट आउँछ मेरो।
भनेपछि भुटेको भुजा चाहिँ अन्यत्र जिल्लाबाट आउँछ हैन, अरू चाहिँ यहीँ बनाउनुहुन्छ।
हजुर हजुर।
कस्तो छ तपाईँको चाहिँ भुजाको प्युठान जिल्लामा मात्र खपत छ कि बाहिरको जिल्लामा पनि छ?
प्युठान जिल्लामा भन्नाले अब प्युठान जिल्ला रोल्पासम्म भुजा जान्छ, बाँकी फुरनदाना दाङतिर पनि जान्छ। हाम्रो दाइसँग कठै सँगसँगै दालमोटसँग सँगसँगै फुरनदाना पनि जान्छ।
दाई भनेर भन्नु हो, तपाईँको चाहिँ बजरङ्गी दालमोटको जुन प्रोपराइटर हुनुहुन्छ गोविन्द बहादुर राउत, उहाँ र तपाईँहरू दुई भाइ हो, साक्कै दुई भाइ।
हजुर, उहाँ मेरो दाइ। हजुर हजुर, साक्कै दुई भाइ।
भनेपछि घर मात्र फरक छ,
हजुर
तपाईँहरूले दुई भाइ नै हुनुहुन्छ।
हजुर
यो गाउँमा चाहिँ तपाईँको घरेलु उद्योग सञ्चालन गरेर
हजुर
प्युठान जिल्लाकै नमुना बन्नुभएको छ।
हजुर,
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छौँ।
तपाईँलाई चाहिने आवश्यक चाहिन त जति पनि चाहिन्छ पैसा होइन, आवश्यक पर्ने पैसा चाहिँ तपाईँलाई पुगेको छ भुजा कम्पनीबाट?
हजुर हजुर, पुगै छ भनौँ, सबै पुग्यो। हजुर,
कस्तो छ तपाईँको चाहिँ सिप कहाँबाट सिक्नुभयो होइन?
म अहिले त
तमाम चाहिँ युवाहरू हुनुहुन्छ है, बेरोजगार युवाहरू हुनुहुन्छ होइन, काम नगरिकन बसेका चाहिँ तपाईँका उमेरका साथीहरू धेरै हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा प्रेरणा दिने किसिमको चाहिँ तपाईँले कहाँबाट सिक्नुभयो है, त्यो सविस्तार बताइदिनुहोस् न।
हजुर हजुर, अब सिक्न त मैले दाइसँगै सिकेँ है। पहिला म इन्डियातिर बसेँ, राजस्थानमा हेर्नुहोस्, अनि उतै ड्राइभर पनि गरेँ मैले, 5-6 वर्ष उतै बसेँ। यो घर आएर फेरि यहाँबाट ल दालमोट खोल्ने भनेर दुई भाइले खोल्यौँ भनौँ, उहाँले खोल्नुभयो। मैले अब यसो मार्केट गरेँ 2-4 महिना, त्यहाँबाट फेरि म अब भएन दाइ यतिले अब हुन्न, ए 100 रुपियाँ दिनले काम चल्दैन भनेर विदेशतिर गएँ। विदेश बसेँ म 4 वर्ष कतारमा। अनि उसको बाद फेरि आएपछि दाइले ल अब केटा त जानेन, अब केही न केही गर्नुपर्छ यहीँ भनेर उहाँले फेरि मलाई यो चिज सिकाउनु भयो। अनि म अलि गरिरहेको छु।
अब बिचमा फेरि तपाईँलाई ठिक नलागेर फेरि कतारतिर जाने सोच त छैन?
नै छैन, अब छैन।
राम्रो छ होइन?
हजुर,
कति जति हुन्छ कारोबार?
अब महिनामा त्यही 1-2 लाख रुपियाँको व्यापार हुन्छ।
2 लाख जतिको हुन्छ होइन?
5को चटपटे भुजा छ, 10मा बेच्ने कुरकुरे हुन्छ, अनि 120मा बेच्ने फुरनदाना हुन्छ हेर्नुहोस्।
सबै हाइजेनिक छन्, स्वस्थ छन्।
हजुर
कसरी तपाईँ भन्नुहुन्छ तपाईँको चाहिँ बाहिर जिल्लाबाट आएका भुजाहरूभन्दा तपाईँले उत्पादन गरेका भुजा चाहिँ सानो बच्चादेखि वृद्धसम्मले खाने स्वस्थ छन् भनेर तपाईँ ठोकुवा गर्न सक्नुहुन्छ?
हजुर हजुर, सकिन्छ। किन हामी अब हर 3 महिना बाद हामी ल्याब टेस्ट गर्नु नेपालगञ्ज लान्छौँ। नेपालगञ्ज गएर उहाँ ल्याब टेस्ट गरेर दिए हुन्छ। अनि प्रमाण छ हामी पास, लाइसेन्स हुन्छ, सबै कुछ हुन्छ। अनि हाम्रो त्यस्तो बासी पनि हुँदैन, हाम्रो ताजा ताजा फ्रेस माल हुने, फ्रेस माल जाने मार्केटतिर त्यस्तो हुन्छ। हेर्नुहोस्, स्टक गर्दैन हामीले धेरै त्यस्तो।
तपाईँ जस्ता युवाहरूलाई केही गर्छु भनेर समाजमा बसेका युवाहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
के सन्देश त अब त्यही हो हेर्नुहोस्, अब आफ्नै देशमा केही न केही गरेर बसौँ भन्ने मेरो त सोच हो, सबलाई पनि त्यही भन्ने सोच हो। अब बाहिर गएर अब सबै देश घुम्यो हेर्नुहोस्, अब त्यस्तै हो, जति बल भएसम्म हो उहाँ पनि बाहिर भन्ने होइन। आफ्नै देशमा केही न केही रोजगारी गरिसकेपछि राम्रो हुन्छ, सब जान पहिचान हुन्छ, इष्टमित्रहरू भेटघाट हुन्छन्।
तपाईँको भुजा कम्पनी खोल्नुपर्छ भनेर मुख्य प्रेरणाको स्रोत को हुनुहुन्छ?
मेरो दाजु हुनुहुन्छ गोविन्द बहादुर राउत, उहाँ बजरङ दालमोटको प्रोपाइटर हो, उहाँले नै मलाई यो दिनुभएको।
सबै उहाँले सिकाउनु भयो तपाईँहरूलाई होइन?
हजुर
तपाईँलाई चाहिँ भुजा यसरी गर्नुपर्छ, यसरी चाहिँ मार्केटमा जानुपर्छ भन्ने चाहिँ उहाँ चाहिँ तपाईँको गोविन्द बहादुर राउत चाहिँ प्रेरणाको स्रोत हुनुहुन्छ।
हजुर हजुर हजुर,
भनेपछि तपाईँ सफल हुनुहुन्छ यो व्यवसायबाट?
सफलै छु हेर्नुहोस्, अब सन्तुष्ट।
थप केही योजना छ अझ सफल पार्नको लागि अथवा अझ बढाउनको लागि केही योजना छ कि यही यसैमै तपाईँ सन्तुष्ट हुनुहुन्छ कि कस्तो छ?
अब यसैमा सन्तुष्ट छु म। अब धेरै किन उ गर्ने, जति उ गरे जति धेरै थपे उति टेन्सन हुने छन्, त्योभन्दा यति नै ठिकै छ।
भुजा नै तपाईँको चाहिँ।
भुजा फुरनदाना यही ठिकै छ।
हजुर हजुर।